दासत्व विरुद्धको लडाईँबाट मुक्त भएर जीवनलाई परिवर्तित मोडमा पुर्याउनु चान्चुन कुरा पक्कै थिएन।
बधुवाको रूपमा चाहिँ काम गरेँ हैन। तुलसीपुर बस्दाखेरि त 16 कोठाको घर थियो, त्यो पनि लिपपोत गर्नुपर्ने। अनि अब 2 बजे राति उठेर मैले बत्ती बालेर अनि गोबरहरू राखेर अनि लिप्दा लिप्दै म निदाउँथेँ कि 4 बजे उठ्नुभयो भने उठेर हेर्नुहुन्थ्यो यसले काम गरिरहेछ कि नै। अनि म कतिखेर निदाइरहेको हुन्थेँ हातमा गोबर माटो लिएर। अनि त्यसपछि आएर पुरै लाट्टीले हान्नुहुन्थ्यो कि उठ भनेर फेरि काम गराउनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ म मान्छे होइन जस्तो लाग्थ्यो कि म रोएर बस्थेँ। एक वर्षपछि माघीमा घर आउँदाखेरि चाहिँ कमलरी अभियान चाहिँ सुरुवात भएको थियो। अनि त्यतिखेर बुवाआमालाई नभनिकन मैले चाहिँ त्यहाँ नाम लेखाइसकेपछि क्लास जान थालेँ। 6 महिना पढ्दै त्यसपछि यसरी सङ्गठनहरू, बाल क्लबहरू, विद्यालयमा त विभिन्न कार्यक्रमहरू भइरहेको हुन्छ, त्यहाँ चाहिँ सहभागी हुँदै अनि युवा क्लबको चाहिँ नि अध्यक्ष भएँ। त्यतिखेर पनि हामीले सडक नाटकहरू, भित्ते पात्रहरू, पोस्टर पम्पलेटहरू अनि प्रत्येक माघीमा चाहिँ सडक र्यालीहरू गर्थ्यौँ कमलरी उन्मूलनका लागि। अनि गाडीहरूमा चेकिङहरू हुन्थ्यो। धेरै कार्यक्रमहरू गर्दै 2065 सालमा चाहिँ सहकारीलाई स्थापना गर्यौँ, त्यसको पनि म अध्यक्ष भएँ। त्यसपछि 67 सालमा चाहिँ असार 1 गते चाहिँ मुक्त कमलरी विकास मञ्च चाहिँ स्थापना गर्यौँ, त्यसको पनि म अध्यक्ष भएँ।
कुनै एउटा कालखण्ड थियो दास प्रथामा मान्छेले मान्छेलाई पशुलाई जस्तै दाम्लोले बाँधेर राख्ने र किनबेच गर्ने, त्यो प्रथाको अन्त्य गरियो। त्यस्तै नेपालमा सती प्रथा थियो, श्रीमानको मृत्यु हुँदा श्रीमती जिउँदै चितामा जल्नुपर्ने कुप्रथा, त्यसको पनि अन्त्य गरियो। तर दास जस्तै अर्को प्रथा नेपाली समाजमा लामै समयसम्म जीवित रहिरह्यो, हलिया, हरवा चरवा, कमैया र कमलरी प्रथा। मुलुकमा यस्ता धेरै कुप्रथाको अन्त्यको घोषणा गरियो, तर यसका अवशेषहरू अझै केही बाँकी रहँदा विभिन्न प्रथाबाट मुक्त गरिएका समुदायको वास्तविक जीवनमा धेरै समस्याहरू उत्पन्न भएका छन्। कमलरी प्रथा मुक्त घोषणा गरिएको झन्डै एक दशक भयो, तर कमलरी प्रथामा जीवन बाँचेकाहरूको वास्तविकता, जीवन सङ्घर्ष र त्यो भोगाइले उनीहरूको जीवनमा धेरै पटक हिचकी लागिरहने गर्छ।
2056 सालतिर चाहिँ हाम्रो अभिभावक नै एउटा बुक्रही कमैयाको रूपमा काम गरिराख्नु भएको थियो। अनि जब म 9 वर्षको भएँ, भैरवा काम गर्न गएँ, त्यतिखेर चाहिँ वर्षमा 2000 रुपियाँ दिने, त्यसपछि एक जोड कपडा दिने भनेर अनि पढाइदिने भनेर लग्नुभएको थियो। अनि बाबा साँझ मलाई छोडेर फर्किँदाखेरि चाहिँ म पनि बाबासँगै जान्छु भने एकदमै रोएँ, कराएँ होइन। तर चाहिँ मलाई चाहिँ कोठामा थुनेर राखेँ बाबा फर्किँदाखेरि। त्यतिखेर बाबाले मलाई चाहिँ हप्काएर फेरि लिन आउने आश्वासन देखाएर जानुभयो। एक वर्षसम्म चाहिँ लिन आउनु भएन।
9 वर्षकै उमेरमा कमलरी बस्नु पर्ला भन्ने सोच त्यो अबोध बालिकाको कल्पनामै थिएन। बाबुआमालाई दङ्लाउँदै खेल्ने खाने उमेरमा अर्काको घरमा कमलरी बस्दाको पीडा जीवनभरि सधैँ स्मरण भइरहन्छ।
यदि मैले उनीहरूले भनेअनुसार काम गरेन भने अब खाना नदिने होइन, गालीहरू थरुनी भन्ने, तँलाई हामीले चाहिँ किनेका छौँ भन्ने त्यस्तो किसिमको राति गोबर चोर्न पठाउनु भएको थियो। अनि मैले चाहिँ किन ल्याइनस् भनेर मलाई त्यहीँ 2 दिनसम्म खाना दिनु भएन। अलिकति कोही सफा भएन, साबुन लागिरहेछ भने त्यही भाँडाले नै टाउकोमा हिर्काइदिनुहुन्थ्यो। अब जे सामान छ त्यहाँ त्यसैले टाउकोमा हिर्काइहाल्नुहुन्थ्यो। मान्छे नै होइन कि जस्तो लाग्थ्यो कि एकदमै म जनावर हुँ, मलाई जे गर्दा पनि हुन्छ गर भन्ने जस्तो लाग्थ्यो कि।
गरिब मजदुरको छोरी हुर्के बढेको देखेपछि जमिनदार वा मालिकलाई कमलरी राखेर ऋण असुल्नुपर्छ भन्ने सोच पलाउँथ्यो र बाध्यतावश अबोध बालिकालाई जबरजस्ती रुवाउँदै चिच्याउँदै बाउले जमिनदारकोमा कमलरी बसाल्न पुर्याइदिन्थे।
अब मैले यहाँ चाहिँ तिमी गएन भने हाम्रो चाहिँ घरबास लिलाम हुनेवाला छ, तिमी जानुपर्छ, हाम्रो धेरै ऋण छ भन्नुभयो। त्यसपछि मलाई रुवाउँदै पठाउनु भयो।
छोरीलाई जन्मदै कमलरी बस्ने तकदिर वा कर्म जमिनदारको ऋणले बुक्रै बस्न बाध्य बाउआमाको कारणले हुने गर्थ्यो। कमैया भएर जीवन जिएका बाउआमा आफ्नो नाउँमा न टेक्ने जमिन न ओत लाग्ने ठाउँ भएपछि जमिनदारबाट थोरै ऋण लिँदा तिर्न नसकेपछि जीवनभर मालिकको बाँधा बस्नु पर्थ्यो। कमैया मुक्त घोषणा त भयो, तर त्यसको असर वा त्यही ऋणको असुली गर्न छोरीलाई कमलरी राख्ने गलत प्रथाको अभ्यास सुरु भयो। गडवा गाउँपालिका दांगकी मञ्जिता चौधरी 9 वर्षकै उमेरमा कमलरी बस्दै त्यसको मुक्तिका लागि अभियानको अभियन्ता हुनुभयो। अभियन्ता हुन निकै सकस थियो र ठूलै संघर्ष गर्नुपर्यो। जमिनदार मालिकको रोकतोक र दबाव, घर परिवारसँग छलकपटसँगै कमलरी मुक्तिका लागि अभियानकर्मीहरूको जमघट सजिलो हुने कुरै भएन।
सुरुवातमा चाहिँ एकदमै गाह्रो थियो। अब मालिकहरू आउँदाखेरि हामीले चाहिँ गाउँमै पस्न दिँदैन थियौँ। त्यो ठुल्ठुलो वकिलको घरमा, डाक्टरको घरमा, त्यसपछि सरकारी कर्मचारीहरूको घरमा, ठुल्ठुलो घरमा कमलरी बस्दाखेरि चाहिँ निकै सङ्घर्ष गर्नु पर्यो। उद्धार गर्न जाँदाखेरि चाहिँ कानुनी प्रक्रियाहरूलाई चाहिँ टेकेर हामीले चाहिँ रेस्क्यु गर्दाखेरि चाहिँ केही सजिलो हुन्थ्यो। पछि पछि चाहिँ सपोर्ट हुन थाल्यो।
कमलरी उद्धारका क्रममा घर घरमा पुग्नु, छापा मार्नु, मालिकहरूमाथि धावा बोल्नु निकै चुनौतीपूर्ण नै थियो। मञ्जिता चौधरी र उहाँका दमालीहरूसँगै सामाजिक अभियन्ता र सङ्घ संस्थाको ठूलो सहयोगले कमलरी मुक्तिको घोषणा भयो। सङ्घर्षको परिणाम हो जीवन कसरी बदलिन्छ भन्ने एक उदाहरणको पात्र मञ्जिता चौधरी। जीवनमा धेरै निराशा अनि झिनो आशा, तर उहाँको सङ्घर्ष परिवर्तनको ठूलो मोडमा पुग्यो।
त काम गर्न गइस् भने थरुनी तेरो को आएर काम गर्छ, तेरो बाबुआमा आएर यो घरको काम गरिदिन्छ भनेर हप्काउनु भयो। त्यसपछि मैले कहिले त्यसपछि त म पढाइ भन्ने के हो, म पढौँला भन्ने त त्यहाँबाट मेरो सपनाहरू सबै टुट्यो। अनि मेरो बुवा आमा पनि त्यही बुक्रै भएर कमैया बस्नुभएको छ, मेरो जिन्दगी पनि त्यस्तै हुन्छ भनेर सोचेको। यस्तो मैले यहाँसम्म होइन यस्तो एउटा संस्था स्थापना गरौँला, यो अभियानकै एउटा अगुवाई गरौँला भनेर कहिले पनि सोचेको थिएन।
मञ्जिता चौधरीसँगै सङ्घर्षमा खट्ने थुप्रै अभियानकर्मीहरूको सङ्घर्ष र योगदानले आफू र अरू थुप्रै कमलरी दिदीबहिनीहरूले मुक्ति पाए। हिजोका मुक्त कमलरीहरू आज सफल उद्यमी र व्यवसायी बनेका छन्। नेपाल सरकारका उत्कृष्ट कर्मचारी समेत भएका छन् अनि सांसद र मन्त्री समेत हुन भ्याएका छन्।
मान्छेले नै सिर्जना गरेको कुप्रथा भएको कारणले यसको चाहिँ अन्त्य भयो होइन। मेरो पनि सपना के हो भनेपछि एउटा हामी चाहिँ कमलरी भन्ने चिज के थियो होइन, एउटा इतिहास बनोस् कि कमलरी भनेको यस्तो थियो भन्ने कसैले अचम्मित भएर होइन, हाम्रो जुन कथाहरू छ त्यो सुन्दाखेरि अचम्मित होस्, म चाहिँ त्यो चाहन्छु।
त्यसैले सङ्घर्ष गर, धैर्य गर, कर्म गर, फलको आशा नगर, जीवन अवश्य सफल हुन्छ।